हामी साना साना छौँ कि भेट्दैनौँ के?
अब मान्छे कसरी आउँछ माथिबाट?
माथिबाट मान्छे कसरी आउँछ?
तर यो चाहिँ भएन क्या, यो चाहिँ भत्काउनु भएन क्या।
सबले हटाउनुपर्छ।
खुट्टा तान्ने धेरै आएको छ नि।
खुट्टा तान्ने के गर्ने? हामी युवाहरू छन् क्या, अब यहाँ युवाहरू छन्, यो कसै खुट्टा तानिँदैन।
विरोध गर्नेलाई के भन्नुहुन्छ?
विरोध गर्नेलाई त ठिक छ, कुनै विरोध गर्नुपर्ने काम त विरोध गर्नुहोस् न, के
अब यहाँनिर यसरी डोजर चलिरहेको छ, आज देखिराख्नु भएको छ, होइन? कस्तो लागिरहेको छ?
यो सब ठिक छ।
तपाईँको पनि घर बाटोमा छ कि छैन?
छ, मैले पनि हटाएको। म चाहिँ यो बाटो बनाउनु पर्ने कुरो म पनि हो।
अनि आज हटाउनु हो कि अगाडि नै हटाउनु
मैले अगाडि नै हटाएको, मुद्दा हालेर हटाएर आएको, कान्तिपुर भड्काइदिएँ मैले।
तपाईँले हटाउनु, तपाईँबाट अरूले सिकेन?
के सिक्नु? यसो सबै मान्छे ठिकै छ भन्ने लाग्छ।
आज उहाँहरूको घर भत्किरहेको देख्दा चाहिँ कस्तो?
हजुर, अब त किन अब बाटा बनाएको घर भड्किएर के आफ्नो जग्गा किन बनाउनु पऱ्यो नि? मापदण्ड छोडेर बनाउनु पऱ्यो नि। मापदण्ड निस्केको भड्किन्छ, घर भड्किन्छ। त्यसलाई के भन्नु?
बालेन शाहलाई के मेसेज छ?
राम्रो छ। बालेन शाहले के भने उसले अहिले राम्रो आएको महानगर राम्रो।
हस् त, धन्यवाद।
के छ यहाँ, के छ?
फुट ल्याएर नाप्नु पर्ने हो, फुट पनि नाप्नु पर्ने।
अब सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यो काम हाम्रो।
खै त डोजर चलेन।
अनि यो भर्‍याङ चाहिँ निकाल्ने भन्नुभएको थियो बिहान।
त्यही त मैले बिहान सोधेको पनि हो, केही चलेन भन्नु।
बिहान सोधेको। बिहान सोधेको। अनि यसलाई सामान हटाइदिनु। त्यो।
सामान हटाइदियो नि, सामान त हटाइदिइहाल्छ, तुरुन्तै हटाइदियो नि।
त्यही हो,
मान्छेको।
सर, यो नभत्काउनुको कारण के हो?
नभड्काउने होइन, हामीलाई आज मात्र खबर पाएँ, आज बिहान खबर गर्नुभएको थियो।
हजुर हजुर
अनि हुन्छ अब यहाँ बाहिर चाहिँ सामान नराख्नु भन्नुभएको थियो, अनि हामीले हटाइदिन्छु भन्नुभएको थियो।
हजुर, 24 घन्टाभित्र हटाउनु।
हजुर हो, उहाँले बिहान भन्नुभएको थियो अहिले तुरुन्तै हटाउ, यो सबै माथिबाट काम सुरु हुँदैछ भन्नुभयो।
हजुर,
ल हुन्छ नि त, हामीले हटाइदिउँला सर।
जस तपाईँले 24 घन्टाभित्र हटाउनुहुन्छ यो।
हजुर हजुर अँ
भोलि आउँदा यस्तै देख्यो भने चाहिँ महानगरले डोजर मार्छ।
अब भोलि त अब यस्तो यहाँ त सामान त सबै हटिसक्यो नै, अब यही अलिकति ऊ मात्रै बाँकी छ, त्यही हो, अरू खासै के बाँकी छ।
हजुर हजुर। अनि बालेन शाहको काम कस्तो लागिरहेछ सर तपाईँलाई?
काम त ठिक हो सर, कामलाई नराम्रो भन्न मिल्दैन।
हजुर हजुर
अब यसमा पनि एउटा कस्तो कि हामीले अहिले जति पनि छोड्नुपर्ने थियो यो सुद्धा हामीले 3 स्टेप हामीले छोडिसकेको भयो।
हजुर
3 स्टेप भन्दाखेरि पहिला सुरुमा यहाँ अगाडिसम्म थियो, अनि तपाईँको त्यहाँबाट चाहिँ हामीले यो स्टेप 3 स्टेपमा चाहिँ पहिला एकचोटि यो सडक विभाग आउनु भएको थियो, सडक विभागले यहाँसम्म काटेर छोड्नु भएको थियो, अनि उहाँले नै यो यति छोडेर जानुभएको थियो।
हजुर हजुर हजुर
पहिला योभन्दा एक स्टेप अब अगाडि चाहिँ सडक विभागले नै छोडेर जानुभएको थियो।
हजुर
अब अहिले आएर बिहान पनि मैले एकचोटि सरलाई सोधेको थिएँ, सर यहाँ के गर्नु भनेको, अहिले सामान सबै हटाइदिनु भन्नुभयो, ठिकै छ भनेर।
हजुर हजुर। दसैँको बेला आइरहेछ है।
त्यही हो, अलि अप्ठ्यारो भनेको त्यही हो। हामीले त नहटाउने भनेको होइन कि हामीले हटाइदिउँला, अब यही हो, अलि अप्ठ्यारो यही हो।
हजुर, अब विकल्प के अप्नाउनुहुन्छ?
विकल्प भनेको अब के गर्ने, अब
घर जाने झोला झिम्टी समातेर
त्यही भन्नु पऱ्यो, के गर्ने सर।
हो? अब के भन्न चाहनुहुन्छ अरू चाहिँ त्योभन्दा?
ठिकै छ, अब सफा गर्न आउनुभयो, यो हटाउन आउनुभयो, अलि समय दिनुपर्छ।
हजुर, 35 दिने समय त दिएको हो नि त, 35 दिने सूचना।
ठुल्ठुलो सामानहरू छ, धेरै धेरै छ, दिनु त दिनुभएको थियो, त्यो हामीले चाहिँ थाहा भएन नि त सर।
हजुर
किन थाहा भएन भन्दाखेरि पत्रिकामा दिनुभयो, अब हामीले चाहिँ यो थाहा पाइएन क्या सर।
हजुर,
हस् सर, हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार, ओम नमस्ते टिभीमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी छौँ काठमाडौँको तिनकुनेमा। महानगरपालिकाले 35 दिने सूचना दिइसकेपछि आज डोजरसहित महानगरका प्रहरीको उपस्थिति छ। बाक्लो उपस्थितिको बीचमा उनीहरूले सूचना दिएका ठाउँमा आएर धमाधम डोजर लगाउन सुरु गरेका छन् भने डोजर लगाउनु अगाडि उहाँहरूलाई सोधेका पनि थिए, तपाईँहरू भत्काउनुहुन्छ वा हामी भत्काउँ। कतिपयले महानगरको कुरालाई मान्नुभयो र सटर बन्द गर्नुभयो। कतिपयले हामी आफै हटाउँछु भन्नुभयो भने कतिपयले चाहिँ अटेर गर्नुभयो। अटेर गरेका ठाउँमा डोजर लगाइएको छ। आदरणीय दर्शकवृन्द, यो करिब केही दिन अगाडिदेखि काठमाडौँका विभिन्न ठाउँमा यसरी डोजर लिएर भत्काउने काम सुरु भएको छ। यसलाई लिएर विभिन्न मानिसहरूका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैले यसलाई राम्रो काम हो त भनेका छन् भने कसैले यसलाई अलिकता यो व्यावहारिक छैन, व्यावहारिक भएन र एकातिर चाडपर्वको मुखमा भर्खरै कोरोनाले थला परेको समयमा यति साह्रो गर्नु हुन्थेन समेत भनेका छन्। हामीले प्रतिक्रिया लिएका छौँ। यी प्रतिक्रियाहरू जस्ताका तस्तै हेर्नु।